Good morning. हर बिहानी झैँ आजको बिहानी पनि तपाईँ बिचमा केही महान पुरुष र दार्शनिक पुरुषको विचार साट्नको लागि उपस्थित भएको छु। आजको विचारमा हामी, आजको कुराकानीमा हामी भगवान गौतम बुद्ध र एकजना सत्य खोज्न आएको सम्राटको विषयमा कुरा गरौँ है। कहिलेकाहीँ हामी धेरै महान बुद्ध पुरुष र दार्शनिक पुरुषलाई निहाल्नमा चुक्दछौँ है जस्तो लाग्छ मलाई चाहिँ। कहिलेकाहीँ हामी यो कुरा बुझ्दछौँ, उहाँले के भन्नुभयो, कसो भन्नुभयो भन्ने धारणा अथवा कुरापट्टि हामी लाग्दछौँ है। तर मैले जब यो कुराको स्टडी गर्दै जान्छु, जब पढ्दै जान्छु, महान पुरुष र दार्शनिक पुरुषलाई यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। उहाँले के भन्नुभयो, कसो भन्नुभयो सायद त्यति जरुरत छैन, किनभने उहाँले समग्रमा भन्नुभयो। तर उहाँले कोसँग बात गर्दै गर्नुहुन्थ्यो? जब म भगवान गौतम बुद्ध राजाहरूको राजा, सम्राटहरूको सम्राटको बिचमा बात गर्दै गरेको देख्छु नि, त्यो अलग तलको कुरा देख्छु। जब कुनै निम्न वर्गको विषयमा बात गर्दै गरेको देख्छु नि, त्यहाँ अलग तलको विषय। हुनु त विषयले एउटै कुरा निम्ताइराखेको हुन्छ अथवा त्यो विषय अनमोल कृति हुन्छ, चाहे गरिब तबकोमा होस्, चाहे महान धनी तबकोमा होस् है, चाहे सम्राटको विषयमा होस्, चाहे प्रजाको विषयमा होस् है, बुझाउन एक खोजिरहेको हुन्छ, तर तरिका अलग अलग है। अनि यो अलग अलग तरिकाले हामी बुझ्ने हो, एनालिसिस गर्ने हो भने सायद हामी धेरै मूल्यवान जीवनको कृत्रिम जीवनलाई बुझ्छौँ जस्तो लाग्छ है। कुरा आउँ सिधै पोइन्टमा। भगवान गौतम बुद्ध सधैँ चाहिँ कुटीको अगाडि प्रचार गरिराख्नुहुन्छ, राजाहरूको राजा, सम्राटहरूको सम्राटको अगाडि है। अनि त्यहाँ धेरै ज्ञानी महानी, धेरै बुद्धिजीवी है, धेरै ज्ञानले परिपुष्ट भएका है व्यक्तित्वहरूको बिचमा भगवान गौतम बुद्धले ज्ञानको प्रचार गर्दै गर्नुहुन्छ। त्यो समयमा एकजना चक्रवर्ती सम्राट पनि आइपुग्छ र भगवान गौतम बुद्ध दुई हात जोडेर प्रणाम गर्छ र भगवान गौतम बुद्धलाई भन्छ, भगवान म सत्यको खोज गर्न आएको, सत्यको खोज नगरी त अथवा सत्यको पहिचान नगरी त म तपाईँको समयदेखि जान्न। अनि भगवान गौतम बुद्ध भन्नुहुन्छ, ओके हुन्छ, ठिकै छ, बस्नुहोस् यहाँ भनेर उहाँको पनि एउटा च्योर भनौँ अथवा कुनै पनि सामग्री जो त्यो समयमा हुने गर्थ्यो त्यो लगाइदिन्छ है। अनि लगाएपछि अनि चक्रवर्ती सम्राट यसरी बस्न जान्छ है, अनि जो अहिले मैले बसिरहेको थिएँ। अनि भगवान गौतम बुद्धले मिठो मिठो कुरा र जटिल जटिल प्रक्रियामाथि विश्लेषण गरिराख्नु भएको हुन्छ। त्यो समयमा उहाँको खुट्टाको बुढी औँठा यसरी नै हलिराखेको हुन्छ, हलाइराखेको हुन्छ। अनि जब जब फेरि भगवान गौतम बुद्धले यसको पाउमा हेर्नुहुन्छ तब फेरि त्यो खुट्टा रोकिन्छ। जब जब फेरि भगवान गौतम बुद्धले जटिल प्रक्रियाको विषयमा ज्ञानको विचारशील कुरालाई सबैको अगाडि राख्दै गर्नुहुन्छ नि, त्यो समय फेरि हल्लिन थाल्छ। अनि भगवान गौतम बुद्धले फेरि त्यो चक्रवर्ती सम्राटको खुट्टामा हेर्छ है। अनि भगवान गौतमले भन्छ, सम्राट, तिम्रो खुट्टाको बुढी औँठा हिल्दैछ, यो तिमीलाई थाहा छ? सम्राट भन्छ, भगवान बुद्ध, मलाई थाहा छैन यो कुरा। अनि फेरि भगवान गौतम बुद्ध प्रचार गर्न थाल्नुहुन्छ, फेरि खुट्टाको बुढी औँठा यसरी नै हिल्न जान्छ। अनि भगवान गौतम बुद्ध फेरि रोकिनुहुन्छ र प्रेमपूर्वक ती सम्राटलाई भन्नुहुन्छ, युवक, तिमी सत्यको खोज गर्न आइरहेको छौ र सत्यको खोज नगरी म यहाँबाट जान्न पनि भन्छौ, तर तिम्रै खुट्टाको एउटा बुढी औँठा हल्लिँदैछ, तिमीलाई थाहा छैन। तिम्रो स्वयं खुट्टाको बुढी औँठा हिलेको तिमीलाई थाहा छैन, हल्लेको तिमीलाई थाहा छैन। तिमी सत्यको खोज गर्न आएको, पहिला जाग, पहिला आफूले आफूलाई नियन्त्रणमा राख, पहिला तिम्रो शरीरलाई नियन्त्रण गर, तिम्रो शरीरले के गर्दैछ त्यो तिमीलाई थाहा त हुनु पर्यो। सत्य तिमीभन्दा धेरै पर छ, धेरै टाढो छ तिमीभन्दा, धेरै शक्तिशाली छ र धेरै बलवान छ। तिमी सत्यको समीप जान चेष्टा गर्दैछौ, यति सजिलै सत्यको समीप पुगिन्न। पहिला आफूले आफूलाई जगाऊ, पहिला आफूले आफूलाई होसमा ल्याऊ र होसको प्रक्रियाबाट मात्रै तिमी ती सत्यको समीप पुग्न सक्छौ, अथवा ध्यानको प्रक्रियाबाट मात्रै हामी त्यो सत्यको समीप पुग्न सक्छौँ भनेर भगवान गौतम बुद्धले मिठो कुरा राख्नुभयो है। हुन पनि हो कुरा, जब हामीले हाम्रो बडीलाई, हामीले हाम्रो शरीरको कुनै पनि अङ्गलाई नियन्त्रण भने गर्न सक्दैनौँ, हामी आफूले आफूलाई बदल्न सक्दैनौँ, हामी दुनियाँ बदल्न विचार गर्छौँ, दुनियाँ बदल्ने चाह राख्छौँ है। भगवान गौतम बुद्ध अत्यन्तै बुद्धिजीवी र अत्यन्तै ज्ञानी, उहाँको म वर्णन पनि गर्न सक्दिनँ है। उहाँको ज्ञानलाई सायद हामीले समयमा नै बुझ्ने हो, समयमा नै जान्ने हो भने सायद हामी सायद संसारकै सबैभन्दा भाग्यमानीहरू हौँ, किनभने हाम्रो बिचमा भगवान गौतम बुद्ध जस्तो स्तम्भ हुनुहुन्छ, हाम्रो सत्यको प्रतीक हुनुहुन्छ उहाँ है। धेरै मानिसहरू प्रश्न गर्ने गर्छ, यसरी मूर्तिको अगाडि अनि कुनै स्तम्भको अगाडि किन ढोक्नुहुन्छ, किन झुक्नुहुन्छ भनेर मेरो कमेन्टमा पनि आउँछ। म एउटा कुरा यहाँबाट खुलासा गर्न चाहन्छु। हो, म हर ती व्यक्ति, हर ती महान पुरुषको अगाडि झुक्छु। विचार गर्नुहोस्, यो झुक्न जरुरी पनि छ। जबसम्म तपाईँको भित्र झुकाउको कुनै भाव आउँदैन, यो घमण्डको झुकाइ होइन, यो प्रेमको झुकाइ हो, सत्यको प्रतीक हो। हामी मूर्तिलाई मान्दैनौँ, हामी मूर्तिको पछाडिको कारणलाई मान्दछौँ। अब कुनै पनि उदाहरण म दिन चाहन्छु, कुनै पनि चित्रकारलाई, बुझ्नुभयो, चित्र बनाउनु पर्यो भने उसको आकार बताउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ, यस्तो थियो भन्ने विचारधारा दिनुपर्ने हुन्छ चित्रकारलाई, तब मात्रै बनाइन्छ चित्र। यस्तै हो हाम्रो प्रतिमा। हामीले जे जे पनि सायद मूर्ता गरिरहेको छौँ होला। म हर कसैलाई भन्न चाहन्छु, जो पनि ज्ञानी हुनुहुन्छ है, उहाँहरूले किन पुज्नुहुन्छ, कसरी पुज्नुहुन्छ, के कारणले मूर्ति पुज्नुहुन्छ भनेर धेरै कुरा पनि राख्नुहुन्छ। उहाँहरूलाई म सिधै एउटा उत्तर पनि दिन चाहन्छु। हामी मूर्ति पुज्दैनौँ, मूर्तिलाई ढोग्दैनौँ, मूर्तिलाई श्रद्धाको भावले देख्छौँ, त्यसको पछाडिको कारणलाई पुज्दछौँ। मूर्ति त एउटा हाम्रो अगाडिको एउटा सेतु मात्रै हो, पुल मात्रै हो। हामी पुल पछाडिको कारणलाई पुज्दछौँ। यो विशेषता म तपाईँलाई भन्न चाहन्छु। हर कसैले मूर्तिलाई किन पुज्छ, किन अब पुजेको, अनि किन ढोगेको, किन मूर्तिको अगाडि झुकाउ छ भनेर तपाईँ यदि भन्नुहुन्छ भने यसको पछाडिको बहुत ठुलो प्रक्रिया छ। यो प्रक्रियालाई नबुझिकन तपाईँले सिर्फ त्यो मूर्तिलाई मात्रै हेरेर, सिर्फ त्यो ढुङ्गालाई मात्रै हेरेर, त्यो सिर्फ त्यो स्तम्भलाई मात्रै हेरेर तपाईँ डिसिजनमा नजानुहोस्। त्यसको पछाडिको कारण छ। हर कसै श्रद्धालु व्यक्तिहरू नि मूर्तिको अगाडि झुक्दैछ भने त्यो एउटा श्रद्धा हो, त्यसको पछाडिको एउटा कारण छ। कोही पनि हामी जो पनि छौँ यो धरतीमा, जो पनि छौँ, मूर्ति पुज्छौँ, जो पनि ढुङ्गालाई ढोग्छौँ है, यो गलत भए तापनि यसको पछाडिको कारण छ। अनि यो कारण नबुझिकन हर कसैले एकअर्कालाई दोषारोपण गर्नु सायद उचित होइन जस्तो लाग्छ। आउँ हामी सबै एक भएर जागौँ, हामी सब एक मानव हौँ भन्ने गौतम बुद्धको अमृतमय वाणी उपद्वीप भव भन्ने कुरालाई यहीँ जोड्दै है, हामी सबै एक परिवार हौँ यस धरतीको है भन्ने जुन विचारलाई, अनि यो धरतीमा भएको हर कृत्रिम कुरा नै, चाहे त्यो एउटा रुखपात नै किन नहोस्, चाहे जनावर नै किन नहोस्, भगवान् गौतम बुद्ध एउटा किरा नमार्ने कुरा गर्नुहुन्छ। सायद आज उहाँको कुरा घर घरसम्म पुग्न सकेको छैन। अनि घर घरसम्म नपुगेको कारणले गर्दाखेरि, सायद उहाँको कुरा अरू भाषामा भएको कारणले गर्दाखेरि, सायद उहाँको कुरालाई हामीले बुझ्न नसकेको कारणले गर्दाखेरि सायद उहाँको विचारहरू हामीदेखि धेरै माथि माथि भएर जाँदैछ है। म एउटा कुरा चाहिँ भन्न चाहन्छु, जुन कुरा तपाईँले सजिलै बुझ्नुभयो, यो कुरा बुझ्नुहोस्, भगवान् गौतम बुद्धको कुरा बुझ्नु एकदमै कठिन छ, गाह्रो छ। उहाँले एकदमै सरल प्रक्रियामा बुझाउन खोजे तापनि त्यसको पछाडिको कारण भने भीषण छ कारण। यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, यो कारणलाई हामीले नबुझिकन उहाँले दिनुभएको ज्ञान र विज्ञानलाई, उहाँले भन्नुभएको, उहाँले खोज्नुभएको ती यस्ता हर कुराहरूलाई नबुझिकन, नजानिकन सायद हामीले एक अर्कालाई दोष आरोपण गर्नु धेरैभन्दा धेरै गलत हुन्छ जस्तो लाग्छ है। यति भन्दै आजको कुरालाई यहीँ समाप्त गर्न चाहन्छु। Thank you.